वनजी, तपाईँलाई बधाई, शुभकामना, राम्ररी अगाडि बढोस्, तपाईँको कार्यकाल सफल रहोस्। र यहाँ के भयो त्यो जानकारी गराइदिनुहोस् न।
नेपाली कङ्ग्रेस पार्टीको विधान बमोजिम, विधानको धारा 17(2) बमोजिम नेपाली कङ्ग्रेसको विशेष महाधिवेशनको आयोजना भयो र विशेष महाधिवेशन पार्टीको धारा 15 विधानको बमोजिम पार्टीको सर्वोच्च संस्था हो र विशेष महाधिवेशन अथवा अधिवेशन, सबै अधिवेशनहरू अधिवेशनले गरेको निर्णय नै सर्वोपरि हुन्छ भन्ने पार्टीको जुन व्यवस्था हो त्यो व्यवस्था अनुरूप सम्पन्न भएको विशेष महाधिवेशनले गरेका निर्णयहरूको बारेमा हामीले आज निर्वाचन आयोगलाई जानकारी गराउनु पर्ने थियो, किनकि अधिवेशनले नेतृत्व चयन सम्बन्धी निर्णय पनि गरेको हुनाले गर्दा यसले नेपाली कङ्ग्रेसको विद्यमान केन्द्रीय कार्य समितिलाई बदलिएको छ। त्यो केन्द्रीय कार्य समिति बदलिसकेपछि नयाँ आएको केन्द्रीय कार्य समितिको बारेमा 2073 राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम अद्यावधिक गर्ने कुराको बारेमा हामीले केही समयभित्रमा अधिवेशन गरेको दललाई जानकारी, निर्वाचन आयोगलाई जानकारी गराइसक्नुपर्छ। हामीले आज निर्वाचन आयोगमा त्यही कुरा कि हाम्रो विशेष अधिवेशन सम्पन्न भयो, यसले लिडरसिप चेन्ज गरेको छ, केन्द्रीय कार्य समिति नै नयाँ आएको छ, यसलाई अद्यावधिक गरिदिनु होला भन्ने निवेदन लिएर आएका हौँ र त्यसका निम्ति पुष्टाइ गर्ने जति पनि चाहिने कागजातहरू छ त्यो सबै विवरण हामीले त्यहाँभित्र बुझाएका छौँ र अहिले आज खालि हामीले बुझाउने काम गऱ्यौँ। निर्वाचन होइन, उहाँले यसलाई लिनु मात्र भयो र बैठकमा सहभागी वरिष्ठ अधिवक्ता हरिहर दाहाललाईबाट उहाँले केही कुराहरू जान्ने इच्छा राख्नुभयो र वरिष्ठ अधिवक्ता हरिहर दाहालले बाहिरबाट हेर्दाखेरि नेपाल एउटा पार्टीको विधान कानुनी आँखाले हेर्दै गर्दाखेरि पार्टीको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, यो सबै व्यवस्थाबाट पार्टी नेपाली कङ्ग्रेस पार्टीभित्र भएको अहिलेको अधिवेशन हृदपूर्वक भएको छ र यसलाई माघ 6 गतेको यो प्रतिनिधि सभाको निर्वाचनको मनोनयन गर्नुपर्ने भएको हुनाले गर्दा त्यो समयलाई पनि ख्याल राखेर निर्वाचन आयोगले अत्यन्त छिटो अद्यावधि गर्ने काम टुङ्गाइदिएर र बाँकी रहेका बाहिर रहेका दुविधाहरूलाई पनि चिरिदिने काम गर्नुपर्छ भन्ने कुरा थप कुरा उहाँले राख्नुभयो।
आयुक्त, प्रमुख आयुक्तहरूको केही कुरा
यति नै भएको।
कहिलेसम्म टुङ्गिएला? तपाईँको अपेक्षा कहिलेसम्म टुङ्गिएला भन्ने छ?
होइन, उहाँहरूले आज यसमा कुनै उहाँहरूले कुनै पनि दोहोरो संवाद गर्नु भएन।
किनभने मनोनयन दर्ता छिट्टै छ।
यो राजनीतिक दलको कुनै विवाद सम्बन्धी विषय होइन, यो राजनीतिक दलको अधिवेशन सम्पन्न भएको कुराको अद्यावधिक गराएको विषयको हो, होइन।
तपाईँले अद्यावधिक भन्नुभयो, 51 अनुसार भन्नुभयो।
त्यस कारणले गर्दाखेरि अब हाम्रो एक्सपेक्टेसन भनेको त आज 1 गते भइसक्यो, होइन। यो भोलि ढिलोमा पनि पर्सिभित्रमा निर्वाचन आयोगको तर्फबाट अद्यावधिक गर्ने काम टुङ्गिन्छ भन्ने विश्वास छ, किनकि त्यसका निम्ति आयोगले जे कुराहरू हेर्नुपर्ने हो, विशेष महाधिवेशन सम्पन्न भएको कुरा विधानसम्मत छ कि छैन, आयोजना भएको विधानसम्मत छ कि छैन भन्ने कुराका लागि सबै तथ्य प्रमाण यी बाहिर पनि सार्वजनिक छन्, अरू बाँकी रहेका तथ्य प्रमाण कागजहरू सबै हामीले बुझाएका छौँ। यसको आधारमा एकदम छिटो यसको निर्णय हुन्छ भन्ने कुराको हामीलाई विश्वास छ।
आधिकारिकता आफैले पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ?
समानुपातिकतर्फको पनि त गर्नुभएको हो, समानुपातिकतर्फको लागि पनि के गर्नुभएको हो प्रस्ताव?
यस्तो हो, यो पार्टीको नयाँ नेतृत्व आइसके पछाडि नेपाली कङ्ग्रेस पार्टीको योभन्दा अगाडिको निर्णयबाट नेपाली कङ्ग्रेसका तत्कालीन सभापति आदरणीय शेरबहादुर देउवाको हस्ताक्षरमा हामीले प्रतिनिधि सभाको मनोनयन गर्छौँ भन्ने जुन यहाँ जानकारी गराइएको थियो, आज हामीले त्यसलाई बदलेर नेपाली कङ्ग्रेस पार्टीको सभापति गगन थापाको हस्ताक्षर यो पार्टीको निर्णय यो भन्ने पनि भनेका छौँ र समानुपातिक सूचीका सन्दर्भमा पनि बिचमा केही समस्याहरू आयो भनेदेखि भने त्यसलाई सच्याउने वा त्यसभित्र केही कुनै पनि बेलामा आयोगले बोलाउँदै गर्दा छलफल गर्ने अधिकार पनि पार्टी सभापतिले दिने भनेर आजको बिहानको पार्टीको बैठकले निर्णय गरेको छ। यो नियमित स्वाभाविक प्रक्रिया भइहाल्यो।
कन्जी, अन्तिममा एउटा कुरा चाहिँ
हजुर, आधिकारिकता पाउने चाहिँ कतिको विश्वास लिनुभएको छ?
यो प्रश्नलाई म अलिकति थोरै यसलाई रिफ्रेम गरौँ। निर्वाचन आयोगले दफा 51 बमोजिम चाँडोभन्दा चाँडो नेपाली कङ्ग्रेस बीचको विशेष महाधिवेशनको निर्णयलाई अद्यावधि गर्छ भन्ने कुरामा सम्पूर्ण रूपमा विश्वस्त छु, चाँडो गर्छ।
अनि तपाईँलाई नै के भन्ने गरिन्छ एउटा चाहिँ
यहाँबाट कारवाही गर्नुभएको छ नि उहाँहरूले त, पहिले चिठी त बुझाउनु भएको छ नि, यहाँहरूलाई कारवाही गरेको चिठी उताबाट आएको छैन त, त्यसमा पनि के होला?
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भइसके पछाडि, प्रारम्भ हुन साथै भोलिपल्टै प्रारम्भ भयो, बन्द सत्र भयो। बन्द सत्र भएको सुरुमै हामीले कार्यविधि पारित गऱ्यौँ। कार्यविधि पारित गर्दाखेरि यसले नेपाली कङ्ग्रेसको आदरणीय नेता शेरबहादुर देउवाको सभापतित्वमा भएको केन्द्रीय कार्य समिति भङ्ग गर्यो, विघटन गर्यो, स्वतः विघटन हुने भयो, किनकि निर्वाचन प्रक्रिया सुरु भइसकेपछि त्यो कुराको जानकारी हामीले समयमै निर्वाचन आयोगलाई गराइसकेका थियौँ। त्यसैले निर्वाचन आयोगको यतिखेर भएको जानकारी, उसँग भएको प्रारम्भिक जानकारी भनेको त नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन प्रारम्भ भएको छ, शेरबहादुर देउवाको नेतृत्वमा भएको केन्द्रीय कार्य समिति अहिले विघटन भएको छ, नयाँ कार्य समिति चयन हुँदैछ भन्ने उसको जानकारीमा हो। हामीले त्यो कुराको जानकारी यहाँ गराएका छौँ। अब हामीले अरूले के जानकारी गराउनु भयो भन्ने बारेमा हामी आफूले त्यसको बारेमा प्रतिक्रिया दिने कुरा उपयुक्त हुन्न। हामीले के गऱ्यौँ र हामीले के कुराको जानकारी गरायौँ भन्ने कुरा हामीले बताउने कुरा उपयुक्त होला।
तपाईँको व्यक्तिको विषयमा विष पिउन तयार छु, विष पिउन तयार छु, पार्टी विभाजन चाहिँ नि म हुन दिन्न भनेर भन्नुभएको थियो होइन?
पार्टी फुटेको खण्डमा बिच पिउन तयार छु भन्नुभएको थियो, तब के गर्नुहुन्छ?
अनि तपाईँहरूको क्वेसनै मिलेन भन्दैछु मैले। पार्टी फुट्यो कहाँबाट भनेको?
कसरी तपाईँले विष पिउनु भएन, त्यो चाहिँ राम्रो भयो।
नेपाली कङ्ग्रेस पार्टीको विशेष महाधिवेशन सम्पन्न भएको छ। विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। त्यही अधिवेशन प्रतिनिधिले त्यही भ्रिकुटी मण्डपको ठिक अगाडिपट्टि रहेको राष्ट्रिय सभागृहबाट 14औं अधिवेशनमा आदरणीय नेता शेरबहादुर देउवालाई सभापति चयन गरेको हो।
तपाईँहरूलाई महामन्त्री
त्यही भ्रिकुटी मण्डप हामीलाई महामन्त्री गरेको हो। त्यही अधिवेशनले पारिपट्टि विधान, त्यही विधानबाट त्यही अधिवेशन प्रतिनिधिहरूले अहिले सभापतिको रूपमा अन्तरिम अवधिको लागि मलाई चयन गरेको अवस्था छ, होइन? यो त नेपाली कङ्ग्रेसको नियमित प्रक्रियाभित्रको कुराहरू भए। एउटा कुरा तपाईँले अर्को राजनीतिक पार्टीको सन्दर्भमा यदि सोध्नुभएको भने हिजै हामीले विशेष महाधिवेशनको हलबाट हामीले विशेष महाधिवेशनको हाम्रो विषयहरू टुङ्गिँदै गर्दाखेरि पार्टीका तत्कालीन सभापति लगायतका नेताहरूलाई पनि विशेष महाधिवेशनमा ल्याएर अहिले हामीले गरेको निर्णय त्यहीँबाट गराउन सकिन्छ कि भन्ने बारेमा हदसम्मको प्रयास हामीले गऱ्यौँ। त्यसका निम्ति 2 दिन, 3 दिन, 4 दिन जति दिनसम्म विशेष महाधिवेशन लम्बिने कुरा पनि लम्बियो र त्यस पछाडि यो ठाउँमा आएर टुङ्गिएको छ। यसका बारेमा मैले हिजो विशेष महाधिवेशनको समापनको बेलामा जे जति कुराहरू बताउनु पर्ने कुराहरू बताइसकेको छु। अब यति गरौँ, माघे सङ्क्रान्तिमा आज ससुराली पनि जानुपर्छ। धन्यवाद।
आज माघी चाहिँ
नेतृत्व पनि परिवर्तन गरिसकेको जे अवस्था हो, जे वस्तुस्थिति हो, त्यही विषयलाई चाहिँ आज निर्वाचन आयोग समक्ष लिखित रूपमा पनि मौखिक रूपमा पनि नेपाली काङ्ग्रेस पार्टीको जे अद्यावधिक भएको अवस्था छ, नीतिको नेतृत्वको समग्रतामा जे अद्यावधिक भएको छ त्यो विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई लिखित रूपमा
आधिकारिकता पाउनेमा कतिको आश्वस्त विश्वस्त हुनुहुन्छ?
नै प्रश्न यहाँनिर अद्यावधिक गर्ने भइसके पछाडि नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गर्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नीति लिन्छ, नेपाली काङ्ग्रेस पार्टीले महाधिवेशन गरिसकेर नेतृत्व परिवर्तन गर्छ, त्यहाँ बाँकी अरू प्रश्न उठ्दै उठ्दैन।
चुनाव चिन्ह चाहिँ के हुने भयो तपाईँहरूको?
त्यसै एउटा प्रश्न तपाईँमाथि नै छ के, पार्टी विभाजन हुने भए हलबाट निस्किने पहिलो व्यक्ति म हुन्छु भन्नुभएको थियो, निस्किनु भएन भन्छ, भएन है।
हजुर हो त, कहाँ विभाजन भयो त पार्टी? नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशन हुने कुराले महाधिवेशनमा कोही सहभागी भयौँ होला, कोही भएनौँ होला, त्यो आफ्नो ठाउँमा छ।
एउटा धार त उतै छ त सानेपातिर।
तर बाँकी प्रवक्ताले बोल्नुहुन्छ नेपाली काङ्ग्रेस पार्टी एकताबद्ध भएर अगाडि जान्छ। हस्। अहिले पहिला हामी माथि गएर आएर जम्मा 15 जना भनेको छ, अरू आउनु अहिले 15 जना भएको हुँदा आउने।
के गर्नुभयो? आधिकारिकता तपाईँहरूले पाउनेमा कतिको विश्वस्त हुनुहुन्छ? सबैभन्दा पहिला तपाईँलाई बधाई, शुभकामना।
अब सबभन्दा पहिला त यो पार्टीको वैधानिक प्रबन्ध अनुसार गरिएको प्रकारान्तरले महाधिवेशनै हो। समय अगावै गर्नु पर्यो अथवा चाहिँ कार्यकाल सिद्धिन लाग्दा पनि महाधिवेशन भएन भने अथवा सिद्धिएपछि पनि भएन भने बोलाइने यो विशेष व्यवस्था हो, विशेष आयोजना हो र सर्वोच्च आयोजना हो। र केन्द्रीय समिति भने चाहिँ पार्टी महाधिवेशनको केन्द्रीय महाधिवेशनको मातहतमा रहेर 4 वर्ष चाहिँ पार्टीका काम सञ्चालन गर्ने कार्यकारिणी बढी मात्रै हो। उसले महाधिवेशनका निर्देशहरूलाई पालना गर्नुपर्छ र हामीले विधिवत रूपबाट हाम्रो विधानको धारा 17(2) अनुसार पार्टीको विशेष महाधिवेशन बोलाउनका लागि आग्रह गऱ्यौँ र त्यो कुरालाई केन्द्रीय कार्य समितिले कार्यान्वयन नगरेपछि त्यसपछि हामीले चाहिँ नि त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामीले प्रवेश गऱ्यौँ र त्यसलाई अन्ततः एउटा परिणाममा पुर्यायौँ, नेतृत्व छान्यौँ। त्यसको विषयमा चाहिँ हामीले निर्वाचन आयोगलाई हाम्रा विवरणहरू, हाम्रा कागजातहरू चाहिँ अद्यावधिक गर्नका निम्ति।